नमस्कार सबैजनालाई। आज तपाईहरु समक्ष मैले उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055 हाम्रो डाक्टर मुकुन्दमणि खनाल सरको नोट यहाँहरू समक्ष राख्न गइराखेको छु। यो शिक्षा सेवा फलो गरिराख्ने हुनाले पक्कै पनि हाम्रो मुकुन्दमणि सरलाई चिन्नु हुने धेरै नै हुनुहुन्छ होला र उहाँहरूले तयार पार्नुभएको केही नोटहरू मैले तपाईँहरूलाई सर राख्ने अनुमति चाहन्छु र सरको पनि अनुमति लिएँ मैले यही भिडियो मार्फतै सरप्रति आभारी रहँदै म अगाडि बढ्न चाहन्छु। अब यो हाम्रो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 चाहिँ कहिले गठन गर्ने निर्णय भयो भनेर भन्नुहुन्छ भने मिति छ 2054 साल 1 महिना 12 गते गठन गर्ने निर्णय भएको र जेठ 15मा चाहिँ सार्वजनिक भएको। यसको मतलब 2054 साल 1 महिना वैशाख 12 गते गठन गर्ने निर्णय र जेठ 15मा चाहिँ सार्वजनिक भयो यो। र यसको त्यति बेला गठन गर्दाको अध्यक्ष को हुनुहुन्थ्यो भन्नुहुन्छ भने देवी प्रसाद ओझा, उपाध्यक्षमा बल्लभमणि दाहाल र सदस्य सचिव चाहिँ जयराम गिरी हुनुहुन्थ्यो। र यसमा जम्मा सदस्य चाहिँ 19 जना हुनुहुन्थ्यो सो बेला। त्यसै गरी पुनर्गठन कहिले भएको हो भन्नुहुन्छ भने 2054 9 महिना 21 गते यसको पुनर्गठन भएको छ। त्यो बेलामा अध्यक्ष चाहिँ कुलबहादुर गुरुङ हुनुहुन्थ्यो र उपाध्यक्षमा चाहिँ डाक्टर बल्लभमणि दाहाल र सदस्य सचिव चाहिँ डाक्टर राम अवतार यादव हुनुहुन्थ्यो। र जम्मा सदस्य चाहिँ कति भन्नुहुन्छ भने 25 सदस्य थियो पुनर्गठन भएको बेलामा। त्यसै गरी यसले प्रतिवेदन चाहिँ कहिले पेश गर्यो त भन्नुहुन्छ भने 2055 3 महिना 15 गते यसले चाहिँ असार 15 गते प्रतिवेदन पेश गरेको छ। प्रतिवेदन पेश गर्ने बेलामा चाहिँ अर्जुन नरसिंह केसी शिक्षा मन्त्री अध्यक्ष हुनुहुन्थ्यो, उपाध्यक्षमा सेम बल्लभमणि दाहाल र सदस्य सचिव पनि डाक्टर राम अवतार यादव हुनुहुन्थ्यो र त्यो बेलामा पनि 25 सदस्य नै थिए यो। अब यसको के चाहिँ के को लागि तयार गरिएको भन्नुहुन्छ भने यो शिक्षा प्रणालीको पुनरावलोकन गर्नको लागि तयार पारिएको। यसमा विद्यमान शिक्षा नीति कार्यक्रमको र सङ्गठनात्मक स्वरूपको सुदृढीकरण गर्ने भन्ने उद्देश्य राखिएको थियो। अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धी जनशक्ति निर्माण गर्ने भनेर यो चाहिँ आयोजना योजना बनेको थियो। अब 2054 साल वैशाख 12 गते अब माथि कुरा भइहाल्यो हैन, माथि टेबलमा कुरा भइसकेको छ, यो मैले भनिराख्नु परेन। यो को समक्ष पेश गरेको भनेर चाहिँ भन्ने कुरा आउन सक्छ हैन। को समक्ष पेश गरेको भन्नुहुन्छ भने तत्कालीन शिक्षा मन्त्री, हेर्नुहोस् त, तत्कालीन शिक्षा मन्त्री गिरिजाप्रसाद कोइराला समक्ष चाहिँ पेश गरिएको थियो। कहिलेकाहीँ अलिक फरक किसिमको हुनसक्छ क्वेसन भन्ने विषयमा भयो। अब यसले जम्मा 10वटा राष्ट्रिय उद्देश्यहरूको बनाएर तयार गरेको थियो र 26वटा नीतिहरू अवलम्बन गरेको थियो। 10वटा जम्मा 10वटा चाहिँ के के थिए भन्नुहुन्छ भने योग्य तथा दक्ष जनशक्ति उत्पादन, राष्ट्रिय ऐक्यबद्धताप्रति आस्थावान नागरिक, तेस्रोमा चाहिँ मानवीय मूल्य मान्यता र आस्थाको प्रवर्धन, चौथोमा चाहिँ अन्तर्निहित प्रतिभा र व्यक्तित्वको विकास, पाँचौँमा चाहिँ राष्ट्रभाषा, राष्ट्रिय भाषा र संस्कृतिको संरक्षण, छैटौँ नम्बरमा चाहिँ राष्ट्रिय सम्पदा तथा वातावरणको संरक्षण, सातौँमा अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धी नागरिक तयार गर्ने, आठौँमा चाहिँ उच्च नैतिक र सक्षम नागरिक, नौ नम्बरमा श्रमप्रति निष्ठा, सेवा भावना र सामाजिकरण र दसौँ नम्बरमा चाहिँ रहेको छ मानवाधिकार प्रति सजग नागरिक। यो राष्ट्रिय उद्देश्यहरूबाट मुख्य मुख्य पोइन्ट यदि पोइन्ट सम्झिनु भयो भने 10वटा राष्ट्रिय उद्देश्यहरू सम्झिन सकिन्छ। अब यसको संरचना हेर्नुहोस् है। प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय शिक्षा परिषदको व्यवस्था भएको थियो, राष्ट्रिय शिक्षा आयोगको व्यवस्था भएको थियो। अब यसले चाहिँ एक वर्ष पूर्व प्राथमिक शिक्षालाई शैक्षिक संरचनामा समावेश गरेको। सर्वप्रथम कहिले चाहिँ पूर्व प्राथमिक शिक्षालाई चाहिँ विद्यालय संरचनामा समावेश गरियो भनेर चाहिँ भन्ने हो भने 2055ले रहेछ। र यसले विद्यालय शिक्षा 13 वर्ष हुने भनेर चाहिँ तोकेको छ। अहिले चाहिँ हाल विद्यालय शिक्षा कति वर्ष हुन्छ त? 12 वर्ष, 0 to 12 भन्ने कुरा छ। अब हेर्नुहोस्, अब औपचारिक शिक्षा चाहिँ हेर्नुहोस् है, 1 वर्ष प्राथमिक शिक्षालाई संरचनामै राखी 13 वर्ष विद्यालय शिक्षा बनायो यसले र 3 वर्ष स्नातक तह बनाएको छ, 2 वर्ष स्नातकोत्तर छ र विद्यावारिधिका लागि 1 वर्ष एमफिल अनिवार्य भनेर यसले तोकेको छ। अनौपचारिक शिक्षा चाहिँ के छ त भन्नुहुन्छ भने महिला शिक्षालाई प्राथमिकता दियो यसले पनि महिला शिक्षालाई प्राथमिकता दिएको छ। अब कार्यमूलक साक्षरता कार्यक्रमले 15 देखि 35 वर्ष उमेरसम्मको निरक्षरता उन्मूलन गरी आय आर्जनसँग आबद्ध गर्ने भन्ने पनि राखेको छ। अर्को त्यसै गरी खुल्ला विश्वविद्यालय दूर शिक्षाको विस्तार गर्ने रणनीति लिएको छ। व्यावसायिक शिक्षामा पनि जोड दिएको छ यसले। व्यावसायिक शिक्षाबाट कस्ता किसिमको जनशक्ति उत्पादन गर्ने भन्दा न्यून, मध्यम र उच्च स्तरीय तीन थरीका जनशक्ति उत्पादन गर्ने लक्ष्य लिएको थियो यसले। अब यसको पूर्व प्राथमिक शिक्षाको उद्देश्य हेर्नुहोस् है, शारीरिक, मानसिक र बौद्धिक सहित विद्यालय जाने बानीको विकास गराउने भन्ने थियो। समस्या चाहिँ के देखिएको थियो भन्दाखेरि शिक्षाको संरचनामा पूर्व प्राथमिक विद्यालयको पृथकता, यो समस्या देखिएको छ। सिफारिसहरूले पूर्व प्राथमिक तहको लागि चाहिँ के के सिफारिस गरे त भन्दाखेरि 4 वर्ष उमेर पुगेकाको प्रवेश, पूर्व प्राथमिक तहमा 4 वर्ष प्रवेश गरेको पुरा गरेको बालबालिकाहरू प्रवेश गर्न पाउने, लागत साझेदारीको विस्तार गरेको थियो। कार्यक्रम निर्माण, रेखदेख अनुगमनका लागि शिक्षा मन्त्रालय अन्तर्गत पूर्व प्राथमिक शिक्षा एकाइ लागू गरेको थियो यसले। त्यसै गरी महिला शिक्षकको नियुक्ति गरेको थियो यसले। मातृभाषामा पूर्व प्राथमिक शिक्षा दिने व्यवस्था गरेको थियो। त्यसै प्राथमिक सम्बन्धी व्यवस्था हेर्नुहोस् है, प्राथमिक तह सम्बन्धी प्राथमिक शिक्षा सम्बन्धी उद्देश्य चाहिँ के थियो भन्दाखेरि जीवन सिप र वातावरणीय चेतनाको विकास गर्ने थियो। समस्याहरू 5वटा राखेको छ। पहुँचमा समस्या, प्राथमिक तहका उमेरका 1/3 बालबालिका विद्यालय बाहिर रहेको भन्ने समस्या देखाएको, महिला शिक्षकको अभाव देखाएको, सरकारी कोषबाट विद्यालयलाई प्राप्त हुने आम्दानीको 70% शिक्षकको तलबमा खर्च हुने गरेको देखाएको छ यसले। 55 अनुसार शिक्षा बजेटको कति प्रतिशत रकम चाहिँ नि शिक्षक तलबमा खर्च हुन्छ भनेर सोध्यो भने 70% भन्ने सम्झिनुपर्छ हामीले। विद्यालय नक्साङ्कनको अभाव भनेर यसले समस्या देखाएको थियो। अब सिफारिसहरू के के गर्यो त्यसले प्राथमिक शिक्षाको लागि भन्दा 10 वर्ष उमेर पुगेका बालबालिकाहरूको विद्यालयीय शिक्षामा निरन्तरता, 64 सालसम्ममा खोप भर्ना दर 100% पुर्याउने भन्छ। अहिले खोप भर्ना दर 97.3 होला। निरन्तर विद्यार्थी मूल्याङ्कन र उदार कक्षोन्नतिको यसले सिफारिस गरेर है। निरन्तर क्यास र उदार कक्षोन्नति लिबरल पोलिसीको चाहिँ यसले पहिला सर्वप्रथम सिफारिस गरेको छ। यसको सिफारिसबाट नै अनि क्यास र यो उदार कक्षोन्नतिको अवधारणा अगाडि बढेको होइन। निरन्तर विद्यार्थी मूल्याङ्कन सम्बन्धी मैले केही भिडियोहरू अगाडि पनि राखिसकेको छु। लक्षित वर्गका लागि पोषक खाजा कार्यक्रम यसले राखेको थियो। विद्यालय सेवा क्षेत्र आकलन गरी मातृ विद्यालयको समन्वय र रेखदेखमा शाखा कक्षा विस्तारण गर्ने भनेर विस्तारित कक्षा सञ्चालन गर्ने भनेर राखेको थियो यसले। प्रतिस्पर्धामा आधारित छुट्टै प्रधानाध्यापकको पद, प्रको पद चाहिँ कसरी सिर्जित गर्ने भनेर सिफारिस गर्यो यसले भन्नुहुन्छ भने छुट्टै प्रतिस्पर्धा मार्फत चाहिँ प्र नियुक्ति गर्ने भन्यो र प्र आवधिक हुने भन्ने कुरा नै यसले जोड दिएको छ। विद्यार्थीका अभिभावक विद्यालयको स्थापना र विकासमा सेवा पुर्याउने समाजसेवी मात्र विद्यालय व्यवस्थापन समितिको पदाधिकारी रहने भनेको छ। शिक्षकको योग्यता कक्षा 12 वा सो सरह उत्तीर्ण हुनुपर्ने भनेर सर्वप्रथम यसले भनेको हेर्नुहोस् है। अब हाम्रो चाहिँ शिक्षक सेवा आयोगले पनि भनेको छ होइन। 2064 सालको अन्तसम्ममा, दशौँ योजनाको अन्तसम्ममा चाहिँ अनिवार्य प्राथमिक शिक्षा देशभर लागू गर्ने भनेको छ।
मातृभाषामा प्राथमिक शिक्षा पाउने व्यवस्था पनि गरेको छ यसले। माध्यमिक शिक्षा हेर्नुहोस् है, माध्यमिक शिक्षाको उद्देश्य चाहिँ दुईवटा राखेको छ। राष्ट्रिय विकासका लागि जनशक्तिको जग र श्रमप्रति सकारात्मक भावना विकास गराउने भन्ने छ एउटा। अर्को चाहिँ विद्यार्थीलाई उच्च शिक्षा र कामको संसारको लागि निमित्त आधार तयार गर्ने भन्ने छ। समस्या के के देखा त मावि तहमा भन्दाखेरि आन्तरिक दक्षता न्यून देखाएको छ यसले। जस्तै प्रत्येक 100 जना विद्यार्थीमध्ये 25 जनाले मात्र कक्षा 7 पछि विद्यालय छाडेको र 41 जना माध्यमिक परीक्षामा बस्छन् र 15 जना मात्र उत्तीर्ण हुन्छन् भन्छ यसले चाहिँ। 100 जना प्राथमिक तहमा भर्ना भएका, 25 जनाले 7 कक्षा पास गरेका होइन, अनि 41 जना माध्यमिक परीक्षामा सम्मिलित भएर 15 जना मात्रै पास हुने भन्ने किसिमको समस्या देखायो। योग्यता र तालिम प्राप्त शिक्षाको अभाव देखायो यसले, अहिले त्यो अवस्था छैन। माध्यमिक शिक्षा देशको आर्थिक तथा सामाजिक विकासको लक्ष्य पुरा गर्न असमर्थ भनेर भन्छ यसले। उपयोगी सिप र ज्ञान दिने पाठ्यक्रमको अभाव भन्छ यसले। अङ्ग्रेजी कठिन विषयको रूपमा रहेको भनेर पनि समस्या देखाएको छ। माध्यमिक शिक्षाको विस्तार योजना विहीन भनेर भन्छ। अब यसले के के सिफारिस गर्यो त भन्नुहुन्छ भने माविको लागि दशौँ योजनाको अन्त्य अर्थात् 2064 सालको अन्त्यसम्ममा निमावि र मावि उमेर समूहका क्रमशः 75 र 60% पुर्याउने भनेको छ यसले। मावि तहलाई कामको संसारबाट निकट राख्न व्यावसायिक शिक्षामा जोड, यसले व्यावसायिक शिक्षामा पनि जोड दियो। भाषा, गणित, विज्ञान र सामाजिक शिक्षा गरी 5 विषयमा मुख्य गरी जोड दिएको छ मावि तहमा। 600 पूर्णाङ्क अनिवार्य र 200 चाहिँ ऐच्छिक भनेर मावि तहमा सिफारिस गरेको छ। यसको मतलब तपाईँहरूले 600 प्लस 200 भनेर सम्झिनु भयो भने पनि हुन्छ। प्रको पद आवधिक, अघि मैले माथि भनिसकेँ कि आवधिक योग्यता, ज्येष्ठता र क्षमताका आधारमा नियुक्ति गरिने भन्ने कुरा छ। प्रत्येक 5-5 वर्षमा चाहिँ यो चेन्ज हुने भन्ने छ, आजसम्म लागू चाहिँ भएको छैन। विद्यार्थी सङ्ख्या र विषयगत आधारमा शिक्षक दरबन्दी भन्छ। अब यो अहिले हाल नेपालमा दरबन्दी मिलानको काम चलिरहेछ, यसैले गर्दा लफडा छ। म कार्यरत रहेको विद्यालयमा पनि त्यस्तै अवस्था छ। शिक्षकको बढुवा र ग्रेड थप कार्य सम्पादनमा आधारित भन्छ। एसएलसी परीक्षा क्षेत्रीय स्तरमा गर्ने भनेर यसरी सिफारिस गरेको होइन। यो पछि हाम्रो आठौँ शिक्षा ऐनको आठौँ संशोधन पश्चात पनि यो कुरालाई बल्ल लागू भयो। एसएलसी परीक्षा क्षेत्रीय तहमा भन्ने कुरा भइहाल्यो। विद्यालयको वर्गीकरण गरेको छ यसले हेर्नुहोस् है। सार्वजनिक विद्यालय भनेको छ, सामुदायिक विद्यालय भनेको छ, निजी विद्यालय, तिन थरी तिनवटा क्याटागोरीमा चाहिँ विद्यालय वर्गीकरण गर्यो यसले। सरकारबाट नियुक्ति नियमित अनुदान पाउने एउटा विद्यालयलाई सार्वजनिक विद्यालय भन्यो। सामुदायिक भनेको चाहिँ लागत आपूरणको अवधारणा अनुसार समुदायद्वारा स्थापित विद्यालय। अहिले हाल चाहिँ यो सार्वजनिकलाई चाहिँ सामुदायिकमा, सबै सार्वजनिक विद्यालयहरूलाई सामुदायिकमा कन्भर्ट गरिसकेको छ नेपाल सरकारले। केही विद्यालयहरू मात्रै छन्। अब निजी भनेको यो चाहिँ नाफामुखी कम्पनी ऐन र रजिस्टर दर्ता भएर चाहिँ चलेका विद्यालयहरूको कुरा गरेको यसले। विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र तहको विस्थापन गर्ने योजना हेर्नुहोस् है, यसले सिफारिस गरेको 55 सालमै, लागू कहिलेबाट भयो भन्नुहुन्छ भने 68 सालपछि होइन। पब्लिक 68 श्रावण 1 पछि चाहिँ अनिवार्य रूपमा हटेको भनेर चाहिँ भनेको छ। पब्लिक क्याम्पसहरूलाई उमावि सञ्चालन गर्न प्रोत्साहन, उच्च माध्यमिक तह सञ्चालन होइन। कक्षा 11 र 12 मात्र सञ्चालन गर्न नपाउने तर निजी र सामुदायिकलाई दिने भन्ने कुरा गर्छ। उच्च मावि हेर्ने क्षेत्रीय कार्यालय अलग्गै हुने भन्ने कुरा गर्यो। माध्यमिक विद्यालयको एकीकृत व्यवस्थापन गर्ने भनेको छ। उमाविमा योग्य शिक्षकको छनौट गर्न केन्द्रीय तहमा शिक्षक सेवा आयोगको गठन। उमाविमा कम्तीमा 50% शिक्षक चाहिँ पूर्णकालीन हुनुपर्ने भनेको छ यसले हेर्नुहोस् है, पूर्णकालीन शिक्षक उच्च माध्यमिक तहमा। उमाविमा नेपाली र अङ्ग्रेजीका साथै साधारण गणित र साधारण विज्ञान विषय पनि अनिवार्य रहेको भनेको छ। माध्यमिक र उच्च माविको परीक्षा एउटै निकायबाट हुने भनेको छ यसले। कक्षा 11 को परीक्षा विद्यालयले नै लिने व्यवस्था सिफारिस गरेको यसले हेर्नुहोस् है।
यो शिक्षक शिक्षा अन्तर्गत के छ भन्नुहुन्छ भने शिक्षक सेवामा प्रशिक्षण अनिवार्य गराउने भन्छ, संस्थागत क्षमता विकास गराउने भन्छ, तालिम प्राप्त शिक्षाको लागि आकर्षण सुविधा दिने भन्छ, प्रयोगात्मक पक्षमा विशेष जोड भन्छ, दूर शिक्षाको व्यवस्था भनेछ, शिक्षा बजेट 17% पुर्याउने लक्ष्य राखेको छ यसले है। 49ले 15%, यसले 17% राख्यो होइन। ल, यसरी मैले यो हाम्रो डाक्टर मुकुन्द मणि सरले तयार पार्नुभएको नोट यहाँहरू समक्ष राखेँ। अन्य यस्तै यस्तै मसँग धेरै नोटहरू छन्, यहाँहरू समक्ष म राख्दै जानेछु। कृपया त्यस्तो तपाईँहरूलाई केही आवश्यक छ, मैले राखेका कुराहरू उपयोगी छ भने कमेन्टमा राख्नुहोला, म तपाईँहरूलाई थप नोटहरू उपलब्ध गराउन सहयोग गर्नेछु। र हामी शिक्षा सेवा चाहिँ सँगसँगै मिलेर तयारी गरौँ भन्ने सबैजनालाई आह्वान पनि गर्न चाहन्छु। म पनि यही फिल्डमा भएको हुनाले मैले जानेका कुराहरू यहाँहरू समक्ष राख्छु, यहाँहरूको कुराहरू मैले लिनेछु। यसरी हामी अगाडि बढ्यौँ भने पक्कै हामी सफलतातिर पुग्नेछौँ, हाम्रो टार्गेट पुग्नेछ। आजको लागि चाहिँ भिडियोमा मैले यति भने। हस्, धन्यवाद, नमस्कार।